गुड आफ्टरनुन सबैजनालाई। के छ सबैजना सन्चै होला ल। आज बिहान ट्याक्कै स्ट्रेचिङ टाइममा भन्दा अगाडि पानी परेको थियो, त्यसैले हाम्रो 800 मिटर टेस्ट हुन सकेन बिहान, ट्र्याक चिप्लो भएको कारण। र बाँकी चाहिँ बिहानै भइहाल्यो हाम्रो हेभिङ, त्यसपछि हाम्रो power back, lift and carry, short सबै भइसक्यो बिहानै। र अहिले भने हाम्रो दिउँसो अहिले 3 बजे, अब उतै गएर स्ट्रेचिङ वार्मअप हुन्छ, अनि त्यसपछि हाम्रो 800 मिटर अब स्टार्ट हुन्छ दिनमा। पहिला पनि राम्रो हानेको थियो एकचोटि दिउँसो परेको बेला, र आज पनि के हुन्छ हेर्नुहोस् होला। दिउँसोमा केटाहरूको जोस अलिक बढी नै देख्छु भने। See you soon in Tutunga ground. Bye bye. र के हाम्रो एभिङ अगाडि बढिसक्यो, 800 मिटरको लागि फर्स्ट ल्याप अगाडि जाँदैछ। ठिक छ, ठिक छ केटा, कमान कमान कमान, यत्तिकै बेसमा, आफ्नो बेसमा।
हाम्रो लास्ट ग्रुप पनि स्टार्ट भइसक्यो, 800 मिटर। लास्ट ग्रुप केटाहरूले राम्रो तानिरहेको छन्। हेर्मा सबै सेकेन्ड इयरको केटाहरू छन्। हप्तामा दुईचोटि हान्नु गुरुजी। केटा आयो। अभिषेक लामो खुट्टा पालायो, अब लामो राम्रो हान्दैछ आज केटाहरूले।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13. Yes, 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 राम्रो छ, राम्रो ध्रुव। Last. Yes, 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 yes. Yes, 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 yes. Token लिइहाल्यो, टोकन लिनु, टोकन लिनु। टोकन लिइराख्नु।
नम्बर, 9 नम्बर,
टोकन लिनु, टोकन लिनु। टोकन लिनु, last, last.
Come on, come on, come on.
Last.
12,
Last, last.
4, 5, 6, 7, 9, 10,
Last, last, last. Token लिनु, टोकन लिनु। टोकन लिनु, टोकन। Last finish, last finish, last finish.
12, 13, ल 14, 15, ल 15।
टोकन लिनु, टोकन लिनु। लास्ट फिनिस, लास्ट फिनिस। नछोड, नछोड, नछोड। अनिस, लास्ट फिनिस।
23, 24, 25, 26, 27, 28, 29, 28।
1 नम्बर, 2 8, 2 नम्बर, 2 12, 3 नम्बर, 2 15।
जा जा सुभाष भाइ, अलजा अल तान। सुभाष भाइ तान तान तान।
ताना ताना मौसम।
सुभाष।
घरै जान लास्टमा पनि फेरि चौतारातिर जाने भने त्यो आफ्नो सोच आफ्नो सोच नत्र भने लाउरे बनियो त भित्र गइसकेपछि त्यो क्याम्पभित्र इन भइसकेपछि तिमीहरूलाई सबै त्यहाँभित्र जति नै गल्लाबुढा हुन्छ सबै पेन्सनवाला हुन्छ।
ओके, अब चाहिँ हाम्रो यहाँ थोरै हाम्रो यो बेलुकाको कार्यक्रम फेयरवेल तथा welcome कार्यक्रम हुँदैछ। हाम्रो एक गुरुजीको फेयरवेल भनेपछि अर्को गुरुजीको welcome हुँदैछ र यसै गरी यहाँ चाहिँ हाम्रो मायाको चिनो, फर्स्टमा चाहिँ मायाको चिनो दिएर सबैजनालाई स्वागत गर्दै हुनुहुन्छ। हेर्दै गर्नुहोला मायाको चिनोको स्वागत।
प्यारो गुरुजी गुरुजीलाई चाहिँ माया लगाएर गर्दछु र मायाको चिनो पनि दिँदैछन् केटाहरूलाई दिँदै। र हाम्रो गुरुजीलाई अहिले जति पनि हाम्रो केटाहरूलाई चाहिँ ट्रेनिङ गराएर हाम्रो केटाहरूलाई मोटिभेट गराएर गराइदिनु भएको छ।
This is guy,
यसै हाम्रो बिदाईको कार्यक्रमको क्रममा अब फेरि नयाँ दाईलाई पनि हात लगाएर मायाको चिनो दिएर हाम्रो
हजुर।
र यसै गरी हाम्रो फेरि नयाँ विदाई गुरुजी हाम्रो हिरा गुरुजीलाई पनि welcome गर्न सबैजनाले welcome Hira गुरुजीलाई।
खै त ताले। सरहरूले चाहिँ अब सरहरूले मायाको चिनो दिनु भइसकेको छ र अब चाहिँ हाम्रो प्यारो मामाबाट मायाको चिनो प्रदान हुँदैछ।
आदरणीय सरहरू कृपया मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। बिजिटिसीमा पढ्नुभएको अतुलनीय सहयोगप्रति यहाँहरूलाई बिजिटिसी परिवारको तर्फबाट निकै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज यहाँहरू गोर्खा ट्रेनिङ सेन्टरबाट विदाई हुन गइरहनु भएको छ भने बाँकी जीवनको शुभकामना पनि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। कृपया जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
चाहिँ मायाको चिन्ह आउँदैछ हाम्रो गुरुजीको लागि।
अन्य रुमका भाइहरू पनि कृपया तयार अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरमा 3 वर्ष 3 महिना 15 दिन अनवरत रूपमा चाहिँ काम गरेर बिदाई हुन लाग्नुभएका आदरणीय सर पुन गुरुजीलाई मायाको चिन्ह वितरण गर्न लागेको छ। कृपया ग्रहण गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
हजुर
त्यस्तै गरी बिरुमका भाइहरूलाई पनि आफ्नो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरमा फुल गुरुजीले 3 वर्ष 3 महिना 15 दिन अनवरत रूपमा चाहिँ आफ्नो अतुलनीय सहयोग गरिदिनु भयो।
ल सर, ल अब चाहिँ बिरुमको भाइहरू।
त्यस्तै गरी बिरुमका भाइहरू कृपया आफ्नो आदरणीय गुरुको विदाई कार्यक्रममा मायाको चिन्ह वितरण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तयारी अवस्थामा भइदिनु हुनका लागि सिरुमका भाइहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सिरुमका भाइहरूलाई आदरणीय गुरुलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि र मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म फुल गुरुजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। वितरण गरिदिनु हुनका लागि म विनम्र अनुरोध भने आदरणीय फुल गुरुजीलाई ग्रहण गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले मायाको चिन्ह वितरण कार्यक्रममा सहयोग गरिदिनु हुनका लागि सम्पूर्ण भाइहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। That's great. त्यस्तै गरी बिरुमका भाइहरू पनि कृपया तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। स्वागत कार्यक्रममा यहाँले पुर्याउनु भएको गिफ्ट ह्याम्पर लगायत विभिन्न सामग्रीप्रति बिजिटिसी फ्यामिली हार्डली welcome गर्न चाहन्छ। Thank you so much. गरिदिनुको लागि आदरणीय गुरु फुल गुरुजीलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले मायाको चिन्ह ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
अब कमी कमजोरीहरू हुन्छ। यसलाई त म अब पुग्न सकेन भनेर नर्भस कहिले नहुनु होला, म पहर गर्छु भन्ने सम्झिनु होला। त्यस कारणले अब कुनै कुरामा अब कमी कमजोरी पनि हुन सकिन्छ। स्टार्टमा सँगै हुँदाखेरि अथवा हिँड्दाखेरि।
समापन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल, thank you Shiv sir. सम्पूर्ण अब आजको फेयरवेल कार्यक्रम, फेयरवेल प्लस अब वेलकमिङ कार्यक्रममा होइन, हामी सबै बिजिटिसीको सबै चाहिँ के अरे स्टाफ प्लस हामी परिवार, हामी सबै परिवार हो होइन, सबै आज उपस्थित जो जो भएको छ सबैमा बिजिटिसीको तर्फबाट म के अरे र मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरू सबैलाई चाहिँ के अरे नमन गर्न चाहन्छु है। ल, अर्को कुरा के हो भने अब हामी एउटा मानव हो होइन, मानव भएपछि हामी एउटा यात्री हो है। हामी सधैँ एकै ठाउँमा रहिरहँदैनौँ। हामी जहिले पनि के हो, हामी कुनै ठाउँमा केही समयको लागि हामी बसिन्छ भने त्यो चिज त्यो ठाउँलाई फेरि छोडेर हामी कुनै न कुनै ठाउँमा हामी फेरि जानु नै पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन भनेको यात्रा हो। त्यस कारणले गर्दाखेरि हामी जोडिँदाखेरि हामी सबै खुसी हुन्छौँ होइन, तर कामको दौडानमा हामी विभिन्न किसिमको हामीमा कमी कमजोरीहरू, गल्तीहरू हुन्छ। त्यसमा हामी रिसाएको पनि हुन्छ, त्यसमा होइन विभिन्न किसिमको उतार चढाव हुन्छ, विभिन्न किसिमको होइन कुरा काट्नेदेखि लिएर विभिन्न किसिमको हाम्रो के हुन्छ, त्यो नकारात्मकदेखि लिएर सकारात्मक सबै कुराहरू मिसिएर चाहिँ गाँसिएर एउटा चाहिँ के त्यसो के हुन्छ, एउटा गाँस बनेको।